शिवजी, यहाँलाई स्वागत छ।
नमस्कार सबैलाई।
आराम हुनुहुन्छ?
आरामै छु, तर धेरै रक्सी खान्छु। हामीलाई रक्सी खाने दिपक छेत्री र मलाई चाहिँ रक्सी खाने भनेर चिन्छन् फिल्म इन्डस्ट्रीमा। तर नि हामीले बच्चा रक्सी खाएका थियौँ, हामीलाई चाहिँ खाएको छैन, हामी निको पार्ने गरेका थियौँ। हिउँदै छँदौ सकेनौ चिन्न धमीले धोएर, के हुन्छ तिमीले मरेपछि छाधाली रोएर।
तपाईँले 35 वर्ष यो फिल्मी लाइनमा प्राविधिकको काम गरिसक्नु भएको छ।
35 नभन्नु न, 27 भनेको छु।
अघि 35 भन्नुभयो नि त।
27 35 भएको भए त पेन्सन आउँथ्यो।
ल ल ठिक छ। ल
3 वर्ष तर होइन र म
27 वर्ष काम गरिसक्नु भएको छ।
हजुर
यो समयसम्म काम गरिरहँदाखेरि सबैभन्दा दुःखदायी क्षण चाहिँ कति सालमा भोग्नुभयो यहाँले?
कहिले दुःख पाइनँ मैले। रक्सी खाँदा कसैले बाँकी दिएनन् भने मात्रै दुःख पाएँ, पैसा नहुँदा मात्रै। नभए फिल्म लाइनमा दुःख पाइनँ यत्रो वर्षमा पनि।
यो फिल्ममा लागेर कतिको ब्याङ्क ब्यालेन्स छ?
ए हो र, ब्याङ्क ब्यालेन्स 1 रुपियाँ राखेको थिइनँ, तर फाइनेन्समा टन्नै छ,
कति छ
अनलिमिट
भन्नुहोस् न, भन्नुहोस्।
2 जति छ मेरो।
2 लाख?
होइन करोड, कहाँ 2 लाख पनि छैन त मेरो।
2 करोड छ?
चोलीलाई बाँधेनन् तो हतार थियो, हे शिवाजी भेटुन बागमतीमा पशुपति, पशुपतिमा बागमतीकै तिर बाँचुन्जेल आजकल गरौँ मरे यत्रै पिर।
कसैले? तपाईँको को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरा अगान्जेल छन्, that's all, अगान्जेल छन् सबै।
अगन्जेल छन् है?
तपाईँका को को छन् त्यही त्यही जना मेरा पनि छन्।
हो?
हो नि, हो नि, होइन भने नि हो। मेरो बिहा ए हो,
हो?
मैले क्रेन चलाउँदा त्यो हिफाजत भन्ने फिल्ममा चलाउँदा एउटा केटीले क्रेन चलाउँदा माया गरेँ, मैले माया गरेँ भने उसले माया गरेर आएको हो। माया गर्छस् दम छ भने आइज, छोड्ने गरी हिसाबमा नआइज भन्ने मेरी बुढी है। हजुर
तपाईँ यो काम गरिरहँदाखेरि अलि दुःखको क्षण भोगेर कहिले रुनु भएको छ? रुनु भएको छ?
शरीरलाई कहिले रोकेको पुरा लाइट बाल्दा पनि रोएको छुइनँ, यतिमै बाल्दा रोएको छुइनँ। 16का जमाना भीमराणालाई सोध्नु न, पोखरामा भीमराणा। म 39 सालमा
39 सालमा काठमाडौँ आउनुभयो, त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो यहाँ?
म टिनेजर थिएँ, बालकै थिएँ। कहाँ कुन योजनामा काम गर्ने भन्ने, के गर्ने भन्ने कुराहरू थियो मेरो। भाग्यले त्यसै गर्यो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूका निमित्त हामीले फरक फरक प्रस्तुति सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत ल्याउने गर्दछौँ र आज हामीले त्यस्तै एउटा फरक श्रृङ्खला यहाँहरू मित्रहरूलाई मनोरञ्जन प्रदान गर्नका निमित्त विगत निकै लामो समय यता नेपाली चलचित्र क्षेत्रमा प्राविधिकको रूपमा आफ्नो जिम्मेवारी सम्हाल्दै आफ्ना दैनिकीलाई अगाडि बढाउनुहुने एक कलाकार, पर्दा पछाडिको कलाकार,
सिग्देल भेटेको बाटोमा भन्नु न, सिग्देल कलाकार नभन्नु न, टेक्निसियन भन्नु न। पर्दा पछाडिको
उहाँलाई चाहिँ हामीले भेट्यौँ र उहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। उहाँको नाम शिब सिग्देल।
शिव हो।
शिवजी, यहाँलाई स्वागत छ।
नमस्कार सबैलाई।
आराम हुनुहुन्छ?
आरामै छु, तर धेरै रक्सी खान्छु। हामीलाई रक्सी खाने दिपक छेत्री र मलाई चाहिँ रक्सी खाने भनेर चिन्छन् फिल्म इन्डस्ट्रीमा। तर नि हामीले बच्चा रक्सी खाएका थियौँ, हामीलाई चाहिँ खाएको छैन, हामी निको पार्ने गरेका थियौँ। रक्सी खानु पनि आफ्नो अर्थ हुन्छन्, मन दुख्छ रक्सी खाने हो।
के के कारणले मन दुख्छ र यसरी मदिरापान गर्दै हिँड्नुहुन्छ यहाँ?
कहिलेकाहीँ अप्ठ्यारै पर्छ, कहिलेकाहीँ त्यो कारणले हो। रिस म त अब सिक्किममा लन्च फिल्मै बनाउँदैछु एउटा, असोजमा, असोज फागुन अन्तिममा फिल्म बनाउँदैछु सिक्किममा। मैले ह्यान्डलिङ।
ए, तपाईँले लेखेर फिल्म बनाउने तयारी गर्दै हुनुहुन्छ?
हजुर हजुर, ढाक्रे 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 पवन चामलिङजीले पैसा हाल्नु, उहाँको मुख्यमन्त्री।
ए
अनि अमेरिकाबाट यशजी आउँदै हुनुहुन्छ, उहाँ र पवनजीले गरेर अब मैले ढाक्रे बनाउने हो।
ए, तपाईँको घर चाहिँ कता हो?
मैले भनिनँ त, धरान मुन्तिर चक्राटी सप्तकोशीका किनारमा
सप्तकोशीको किनारमा।
किनारमा मैले एक कराई, मैले कालो कराईमा अलिकति तेल हालेँ भने तेल ताता माछा फ्राई हुन्छ। खोलाकै किनारमा छु, खोलाकै किनारमा। प्रकाश हो, तपाईँले ऊ चिन्नुहुन्छ हजुर?
को?
दिपक लिम्बू गायक हो, उहाँको अलि मेरोभन्दा तलतिर, त्योभन्दा माथि आधा साइकलमा एउटै आँगन, तर साइकलमा आधा घन्टा लाग्छ।
चिन्छु। काठमाडौँ चाहिँ कति सालमा आउनुभयो यहाँ?
म त एसएलसी त्यकै बेला फिल्म लाइनमा छिरेँ।
कति सालमा भन्नुभयो?
म 39 सालमा।
39 सालमा काठमाडौँ आउनुभयो। त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो यहाँ?
म टिनेजर थिएँ, बालकै थिएँ। कहाँ कुन योजनामा काम गर्ने भन्ने, के गर्ने भन्ने कुराहरू थियो मेरो। भाग्यले त्यसै गर्यो, चिने चिनुन्, नचिने नचिनुन्, म सिग्देल भने सिग्देलै हो।
कसरी यो काठमाडौँ छिरेर चाहिँ
मेरो इन्टरभ्यू लिएकोमा धन्यवाद।
कसरी यो काठमाडौँ छिरेर फिल्मी लाइनको यो प्राविधिकको काम गर्छु भन्ने यहाँलाई चाहना बढ्यो?
थिएन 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 थिएन। हेमनारायण चौधरीले फिल्म बनाए, पिरती फिल्म हेमनारायण चौधरी इटरीको मालिक। अनि काम गर भनेर स्पोर्टमै गरेँ मैले, चिया बाँडेर हिँड्थेँ।
पहिलो फिल्ममा काम गर्नुभयो नि पिरतीमा, एउटा प्राविधिकको रूपमा कति कति पारिश्रमिक पाउनुभयो?
राम्रो मिठो मैले ए पहिलोपल्ट दिएन उहाँलाई, अलिअलि त दिएँ कि थोरै त दिएँ, तर 45 दिनको भात खाएर 4500।
दिएन? ए, 45 दिन काम गरेको?
पिरतीले कति दिन गऱ्यो त?
कति दिनमा सुटिङ सकेको त्यो फिल्म?
45 अझै बढ्दै सिक्यो होला। मैले चिया बाँड्न चाहिँ छाडेपछि हिरो भयो नि त, अलि ठुलै भयो नि। पछि 46 दिनदेखि मैले चिया बाँड्न छाड्थेँ।
ए, किन चिया बाँड्न छाड्नुभयो?
गलेँ नि गलेँ, उनीहरूको औकात, उनीहरूको व्यवहारले गर्दा मलाई 45 दिन काममा लगाएको,
45 दिन काममा लगाए अनि तपाईँलाई 4500 खाना खाएर दिएको थिएँ है पिरती फिल्मबाट।
खाना भात सात सबै उनीहरूको, तर मैले चिया
त्यो पहिलो फिल्ममा तपाईँले काम गरिसकेपछि पहिलो पारिश्रमिक 4500 पाउनुभयो नि, कस्तो अनुभूति भयो त्यतिखेर?
त्यो त धेरै हो मेरो पारिश्रमिक, धेरै थियो मलाई।
टिनेजरमा हुनुहुन्थ्यो।
मैले अहिले त
अनि अहिलेसम्म कतिवटा फिल्ममा चाहिँ प्राविधिकको काम गर्नुभयो यहाँले?
मैले मरिजाउँ, इतिहासै जाने मेरो। ऊ हाम्रो विनोद सरको, विनोद प्रधान भन्ने चिन्नुहुन्छ हजुर?
मैले सुनेको नाम।
He the living of Bombay cameraman, महँगो क्यामराम्यान ऊ खिच्नुभयो हाम्रो बादलबारी। उहाँको असिस्टेन्टलाई पठाइदिनु भयो, असिस्टेन्टलाई बादलबारीमा त्यो उगेन छोपेल डेनीको भान्जो, उगेन छोपेल डाक्टर बादलबारीको। के कुरा भन्नु हजुर?
ए, बादल पारी फिल्ममा पनि प्राविधिकको काम गर्नुभयो यहाँले होइन?
मैले गरेर हेर्नु
अहिले के छ यहाँ यसरी अलि मदिरा पान सेवन गरेर हिँड्नु एउटा कुलत हो?
मलाई खुसी लाग्छ। पैसा माग्न गएको चाहिँ बरालजीसित, रविन्द्र बरालसित निक्लिँदै चाहिँ दिन्छ भाइहरू। हिजो अब अमेरिका जान, ए अमेरिकाबाट फर्क्यो, अब यिनीहरू फिल्ममै गर्न जाँदैछन्, मलाई अस्तिका पैसा दिने अरे, अनि बोलाएको थियो र आएको थियो बिहानै।
कति पैसा आउनेछ?
मेरो अस्ति 3 दिनको
3 दिनको पैसा आउनेछ। अहिले दिनको कति आउँछ तपाईँले प्राविधिक काम गर्नुभएको?
मैले काम गरेर दिनको 2000 बढ्यो अरे, 2500 अरे भन्छन् सङ्घले चाहिँ, प्राविधिक सङ्घले चाहिँ अहिले 2000 दिँदैछन्।
अहिले 2500 आउँछ? ए अहिले 2000 दिँदैछन्, प्राविधिक सङ्घले चाहिँ 2500 भनेर भनेको छ है।
त्यो कहाँ छ, त्यो कहाँ छ अनि?
त्यो 2000 2500ले आफ्नो दैनिक जीवन चलाउन पुग्छ?
हजुर
त्यो 2500 2000 कमाउनुहुन्छ नि यहाँले दिनको अब सधैँ काम नहुन सक्दछ।
हजुर हजुर,
त्यो
सधैँ त हुँदैन मेरो काम।
त्यो पैसाले चाहिँ
कहिलेकाहीँ त म्युजिक भिडियो यी तिजका गीतहरू आएर मात्रै बल्ल भेटेको होइन। काम बिजी हुन्छ तिजका लहरमा। पानी पऱ्यो भने म त्यत्रो टाढा बस्ने मान्छे, अनामनगरमा स्टुडियो दुनियाँ खोला छन्, तर म बिहान 6 बजे नै बोलाउँछन् सिग्देललाई, त्यो मिल्छ र?
शिव सिग्देलमा विशेष के छ र धेरै निर्माताहरूले बोलाउँछन्?
निर्माताले बोलाउने होइन नि मलाई त, क्यामराम्यानले हो नि।
क्यामराम्यानले हो। किन बोलाउँछन्, विशेषता के छ यहाँमा?
मसित काम गर्ने दम अझै छ। म यत्रो वर्ष पुगे पनि होइन, हेयर स्टाइल यस्तो पाले पनि, तर मैले काम गर्ने चाहिँ नि, मैले काम लाइट बाल्ने बार त मैसित छ नि त, दुई चारवटा।
थुप्रो वर्ष भइसक्यो है यो क्षेत्रमा तपाईँले काम गर्न थाल्नु भएको,
राम राम 30-35 वर्ष भएन र।
30-35 वर्ष।
अनि म नेपाली 3 स्टार हुँ हौ, काँडैमा सँगै जाँदा नि। जस्तो अब साउनमा रिन्यु हुन्छ मेरो, मेरो भत्ता पनि आउँछ, अब दिन्छु अरे भनेको छ लामा सरले, अध्यक्षज्यूले। कति
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अघि नै भनिनँ मैले, 57 पुगेँ हजुर।
होइन, टोटल वर्ष। अघि क्यामेरा नचलाउँदाखेरि भनेर भएन नि त, अहिले हामी क्यामेरामा धेरै दर्शकहरूलाई चिनाउँदैछौँ, यहाँको सबै जानकारी गराउँदैछौँ नि त, बुझ्नुभयो?
ए अहिले 57 वर्ष तै पनि टिनेजरका केटामा छु। तपाईँ त कति वर्ष पुग्नुभयो तपाईँ?
म त कलिलै छु।
कलिलो भन्नाले तपाईँ कति
कति पुगेँ होला ल भन्नुहोस् त?
गेस गर्नु? तपाईँ अन्दाजीमा 28 29
त्यस्तै हो, त्यो कलिलै छु है।
कलिलै लाग्छ।
तपाईँको को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरा अगान्जेल छन्, that's all, अगान्जेल छन् सबै।
अगन्जेल छन् है?
तपाईँका को को छन् त्यही जना मेरा पनि छन्। हो नि, हो नि, होइन भने हो
हो कि चाहिँ हो कि होइन चाहिँ?
हो नि त।
को को हुनुहुन्छ? बच्चाहरू? बच्चाहरू
सरीला केही बोल्दिनँ अब चाहिँ।
बच्चाहरू बिहा गर्नु भएको छैन?
आमै बिहे गरेको छुइनँ होला मैले, 57 वर्ष बरु मैले 57 वर्षमा बिहे गरेको छुइनँ होला।
अनि बच्चाहरू होला नि त, छैन?
मेरी छोरी चाहिँ दार्जिलिङ पढ्दैछ, फेरि त्यही दार्जिलिङमै टिचिङ गर्दैछ है मेरी छोरी टोली।
ए अनि छोरी दार्जिलिङमा टिचिङ पनि गर्दै हुनुहुँदो रहेछ छोरीले।
त्यहीँ पढेकी मेरो छोरी, त्यहीँ पढाइदिए। म साहित्यकार पनि हो नि त, गीत पनि लेख्छु नि,
ए तपाईँले गीत पनि लेख्नुहुन्छ है?
अनि होइन त
तपाईँले लेख्नुभएको गीत पनि रेकर्ड भएको छन्?
छैनन्।
छैन?
त्यही मलाई त्यही सालको पात टपरीहरू त खाइदिए, बेचेर खाइदिए। त्यहाँनिरसित बोल्दैन म त। कुलेन्द्र विक र ऊ त्यो पर म्युजिक डाइरेक्टर के अरे त्यो उसको दाजु म्युजिक डाइरेक्टर
शिव विक?
शिव विक त डाइरेक्टर भइगयो नि, कुलेन्द्र हिरो उता पर क्या पर त्यो जन्तु म्युजिक डाइरेक्टर बसन्ते
ए बसन्त थापा।
सालको बारेमा
तपाईँले लेख्नु भएको छ, गीत पनि लेख्नु भएको छ?
लेखे।
एउटा लेखेको गीत सम्झना छ, एउटा भनिदिनुहोस् त, गाउनु पर्दैन, भन्दै मात्रै पुग्छ।
ए भन्नु, मैले लेखेको गीत तपाईँले बजाइदिनु भन्छ अरे गीत, तर काहीँ शब्द मात्रै लेखेको छु।
बजाउँछु। हुन्छ हुन्छ, त्यही के शब्द छ भन्नु त?
मैले एउटा अप्ठ्यारो गीत लेखेको छु, त्यो चाहिँ अहिले हिट हुन्छ होला, बनाउनलाई पैसा मलाई लाग्छ अलिकति। म भारी बोक्दैछु, रिफ्लेक्टर उतालेरै बाँच्ने हो। खतिवडा कान्छ नारद भाइलाई, मेरो साथीहरू नारद खतिवडा, कसम त्यसैले माया गर्छ मलाई। नारद खतिवडा चिन्नुहुन्छ हजुर?
चिन्छु चिन्छु।
मेरो पर मलाई चिनेन म सिग्देललाई चिनेन मरिजाउँ। मैले एउटा खतिवडा कान्छाले नै खान्छ, अरूले नारद सर भन्ला, मैले खतिवडा कान्छा भन्छु नारदलाई।
तपाईँलाई घर परिवारबाट यसरी मदिरापान गरेर नहिँड्नु भनेर सुझाव आउँदैन?
घर चलाउने नै म हुँ। मैले चलाएपछि आफू आफ्ना ढाड पछाडि त जसले पनि नराम्रा भन्छ नि। घर चलाउने त मै हो नि हजुर। 2 रुपियाँ कमायो भने 1 रुपियाँ मात्रै खान्छु रक्सी।
2 रुपियाँ कमायो भने 1 रुपियाँको रक्सी खानुहुन्छ, 1 रुपियाँ घर चलाउनु।
अरू बाँकी घरमा नि कस्तो अप्ठ्यारो प्रश्न सोध्नु।
अनि त्यसरी त्यो जाँड रक्सी यसरी सेवन गरेर 2 रुपियाँ कमायो भनेदेखि 1 रुपियाँले घर धान्न पुग्छ त? आफ्नो छोरीको उच्च शिक्षा
आधी खाने आधी मेरो खुसीले खाने हो नि, आधी त राख्नै पर्छ नि मैले।
अहिलेसम्म कतिको बचाउनु भएको छ पैसा? यो फिल्डमा लागेर कतिको ब्याङ्क ब्यालेन्स छ?
ए भएर ब्याङ्क ब्यालेन्स 1 रुपियाँ राखेको थिइनँ, तर फाइनेन्समा टन्नै छ,
कति छ
अनलिमिट
भन्नुहोस् न, भन्नुहोस्।
2 जति छ मेरो।
2 लाख?
होइन करोड कहाँ 2 लाख पनि छैन त मेरो।
2 करोड छ? 2 करोड कमाउनु भएको छ।
होइन राखेको छु, कति बेला कहाँ मर्ने मलामीलाई पनि त नि भाडा तिर्न पुग्छ मेरो। तपाईँ म पहिला मऱ्यो भने तपाईँ मलामी आउनु भने भाडा तिर्न पुग्छ तपाईँलाई। त्यहाँ मलामी आउनलाई त भाडा चाहिन्छ नि।
एउटा गीत गाइदिनुहोस् न, तपाईँले लेख्नु भएको गीत रमाइलो कुरा भइरहेछ होइन?
जिउँदै छँदौ सकेनौ चिन्न धमीले धोएर के हुन्छ तिमीले मरेपछि छाधाली रोएर।
तपाईँले लेख्नु भएको गीत हो यो?
कसले हो त,
होइन होला?
कसले लेख्यो हजुर?
हो,
तपाईँ पनि युट्युब मोबाइल होला नि तपाईँको, सर्च गर्नु त
शिब सिग्देल नै लेखिएको छ है त्यो लिरिक्समा।
नाम बेच्या होलान्। मैले अहिले नयाँ निकालेको गीत, नयाँ अब म के सिग्देल के को तयारीमा नयाँ गीत,
के को तयारीमा हुनुहुन्छ ल भन्नुहोस् त?
म नयाँ गीत चोलीलाई बाँधेनन् तो नाउ हतार थियो हे शिवाजी भेटुना बागमतीमा पशुपतिमा बागमतीकै तिर बाचुन्जेल आजकल गरौँ मरे यत्रै पिर भन्ने गीत ल लन्च गर्दैछु।
नयाँ गीत कसरी? ए गीतको तयारी गर्दै हुनुहुन्छ है।
हजुर
यो फिल्मी लाइनमा काम गरिरहँदाखेरि तपाईँको त्यो बिचबिचको समयमा हामी विगतलाई पनि सम्झना गरौँ, रमाइलो ढङ्गले प्रस्तुत भइरहेका छौँ होइन? तपाईँको त्यो समयमा नै लभ परेर विवाह भएको हो, यो प्रसङ्ग जोड्यो भनेदेखि के भन्नुहुन्छ?
मेरो बिहा ए हो, मैले क्रेन चलाउँदा त्यो हिफाजत भन्ने फिल्ममा चलाउँदा एउटा केटीले क्रेन चलाउँदा माया गरेँ, मैले माया गरेँ नि उसले माया गरेर आएको हो।
हो?
माया गर्छस् दम छ भने आइज, छोड्ने गरी हिसाबमा नआइज भन्ने मेरी बुढी है हजुर।
ए त्यसरी चाहिँ तपाईँहरूको एउटा प्रेम सम्बन्धपछि चाहिँ वैवाहिक बन्धनमा बाँधिनु भयो।
ए हाम्रो म्यारेज
अहिले सम्बन्ध एकदमै राम्रो होला तपाईँले जुन
गुड छ, राम्रो होइन गुड, गुड इङ्ग्लिसमा भने कि राम्रो भन्दा पनि गुड।
गुड छ। पहिला त्यतिखेर त्यो समयमा त्यो
धेरै नसोध्नु न, अलिक कम्ती अरू सोध्नु।
त्यो समयमा बिहा गर्दाखेरि जो इन्कम पनि सीमित मात्रामा हुन्थ्यो होला होइन? बिहा खर्च पुगेको थियो?
होइन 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 होइन, मैले भर्खरै 3 वर्ष भयो बिहा गरेको, भर्खरै।
ए भर्खरै? किन ढाँट्नुभयो त अघि? के
पुरानी पहिलाकी बुढी त उहाँ मरिरह। जुन व्यवहारिक कुरा नसोध्नु त, अरू तपाईँको पर्सनल सोध्नु,
मेरो पर्सनल तपाईँलाई सोधेर कामै छैन नि, होइन?
फिल्मका बारेमा सोध्नु, बाँकी बुढिया घर परिवारका बारेमा नसोध्नु।
ल ल ल तपाईँलाई फिल्मको बारेमा कुराकानी गर्छु।
ल डाइरेक्ट भनिदिन्छु।
यहाँले को को अभिनीत फिल्महरूमा चाहिँ काम गरिसक्नु भएको छ त्यो जानकारी गरौँ न त दर्शकहरूलाई।
बरु हो त्यो त। तपाईँले को को नेता, को को हिरोहरू चिना छ?
म भुवन केसी, शिव श्रेष्ठ होइन, राजु हमाल होइन, दिलीप रेग्मी,
ए हो, को दिलीप रेग्मी? दिलीप रायमाझी हो, रेग्मी होइन।
रायमाझी होइन।
रङ बोल्नुहुन्छ पत्रकार पनि रङ बोल्ने।
ल
हिज लिभिङ अप
को कोसँग काम गर्नुभयो भन्नु त?
सबैसित गरेको छु हजुर।
कुन कुन फिल्म यसो सम्झनाका केही
तपाईँले दिदी फिल्म हेर्नु भएको छ?
हेरेको छु।
दिदी फिल्मको हिरोको प्रताप सुब्बाले निर्देशन गरिबक्स्या होइन? दिदी फिल्मको हिरोको
प्रताप
सुब्बाले निर्देशन गरे। हिजो लिभिङ अफ दार्जिलिङ हिरोको, दिदीको हिरो, दिदी फिल्मको हिरो, हिरोइनीको
मलाई थाहा भएन नि त।
हामीले चिन्छ। क्लाप हानेको मैले दिदी फिल्ममा क्लाप।
फिल्ममा काम गरिरहँदाखेरि फिल्मसँग नै सम्बन्धित आर्टिस्टसँग यहाँको
अरूमा इँटा बोक्न जान्दैन म, यो रङ लाउन जान्दैन। हाम्रा फिल्मका सामानमा भने रङ लाउन जान्न त सिग्देल सरले कोनि।
ल अब म एउटै मात्र लगभग यो प्रसारणको अन्त्यतिर छु। शिब सिग्देल, स्थायी घर धरान, धरानबाट अहिले काठमाडौँमा रहे,
हजुर धरान होइन, धरानभन्दा मुनतिर अलि हाम्रो उसको मुनतिर भन्नु दिपक लिम्बू, त्यही छेउमै त हो नि।
धरानभन्दा मुनतिर होइन।
उसको र मेरो एउटै आँगन, साइकलमा आधा घन्टा लाग्छ। मैले त्यही भएर मन पराएको भन्ने गीत,
एकचोटि त्यो गीत गाइदिनुहोस् त।
दिपक लिम्बूको गीत मैले कसरी गाउन मिल्छ?
होइन, एकचोटि गुनगुनाइदिन त पाइयो।
मैले रेखा थापाले छविजीले त्यो फिल्ममा हालेछ। मैले 27-28 पल्ट लेखाएर त उसको थेगो होइन।
ल ल
मैले 28 पल्ट ट्रली ठेलाएको छु है हिफाजतमा। हेर्नु त मेरा इज्जत, हिफाजतमा हेर्नु त, ए हिफाजत हिम्मतमा
तपाईँले 35 वर्ष यो फिल्मी लाइनमा प्राविधिकको काम गरिसक्नु भएको छ।
35 नभन्नु न, 27 भनेको छु।
अघि 35 भन्नुभयो नि त।
27 35 भएको भए त पेन्सन आउँथ्यो।
ल ल ठिक छ। ल
3 वर्ष तर होइन र म
27 वर्ष काम गरिसक्नु भएको छ।
हजुर
यो समयसम्म काम गरिरहँदाखेरि सबैभन्दा दुःखदायी क्षण चाहिँ कति सालमा भोग्नुभयो यहाँले?
कहिले दुःख पाइनँ मैले। रक्सी खाँदा कसैले बाँकी दिएनन् भने मात्रै दुःख पाएँ, पैसा नहुँदा मात्रै। नभए फिल्म लाइनमा दुःख पाइनँ यत्रो वर्षमा पनि। सकेको नि, के भन्नु,
रक्सी खाँदा बाँकी दिएन।
त्यत्तिको पेन्ट भए पनि थोरै लान्छु। मेरो 5 वर्ष भयो यो हाफ प्यान्ट कहिल्यै च्यातिँदैन। गर्मीमा लाउने जाडोमा लाउने छुट्टै छन् मेरा त कपडाहरू। चान्चुने जाँड खाए पनि चान्चुने कपडा लाउँदैन मैले।
ल धन्यवाद छ। यति बेला हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई ला सिग्देललाई हेरेर खुसी लाग्यो भनिदिन्छु। अब फेरि राम्रै काम गर्न पाऊँ
त्यो मुख नछेक्नुहोस् न नमस्ते गर्दाखेरि।
न। ए राम्रै काम गरेर यही फिल्म लाइनमै अटाएको छु म।
है ल ल ल
अन्तबाट इँटा बोकेर खाएको छुइनँ। सबै दर्शकहरूलाई नमस्ते सिग्देलको।
शिब सिग्देलको सबै दर्शकहरू
शिव सिग्देल ल नमस्कार भन्न चाहन्छु। ल
त्यति भए पुग्यो।
सबै दर्शकलाई मेरो तर्फबाट दुःखले भए नि बाँचेकै छ सिग्देल। कतिपल्ट क्यामेरा अफ गर्नु न, अनि मलाई गाह्रो हुँदैन। मरिहाल्यो नि बुढा,
के जीवन चलाउन दुःख छ?
धेरै दुःख,
तपाईँ त्यसो भए यो प्राविधिक काम गरिरहँदाखेरि अलिक गाह्रो महसुस गरिरहनु भएको छ हो?
जीवन चलाउनु दुःख छैन। मैले के को गाह्रो हुनु, उनीहरूलाई सङ्घ संस्थाका लागि अप्ठ्यारो होला। भोलि म पनि मर्छु, तपाईँ पनि मर्नुहुन्छ, तर बाँच्दा काम राम्रै गरेर छाड्छु। अहिलेका न्यु जेनेरेसनहरू पढेर आएका छन्। एउटा आलोक नेम्बाङजीले धेरै काम दिनुभयो, उल्टा टाई लगाइदिनु भयो, उल्टा टाई भने झुन्ड्या ह्याङ्गिङ, उल्टा टाई भने के हो?
उल्टो टाई।
आलोक नेमाङ पढेर निर्देशक म्युजिक भिडियो फिल्म त बना सानो संसार भन्ने के मैले काम गरेन, तर म्युजिक भिडियोमा धेरै मलाई ठेक्का आउँथ्यो। मैले लाइट साइटहरू दिँदै उल्टो टाई हान्थ्यो,
उल्टो टाई हान्थ्यो,
मऱ्यो हिजो डाई। मैले धेरै कमाउँथेँ आलोकजीसित। आलोकजी नै भनौँ न निर्देशक पढेर आएको मान्छे हो। तर झुन्डेर मर्ने मान्छेलाई म डाक्टरै भन्दिनँ, मलाई पनि जान्न।
मलाई पनि नजान्ने।
सरी सरी दशमलाई एकै ठाउँ
तपाईँको हेयर स्टाइल त एक्स्ट्रा रहेछ है।
होइन होइन, मेरो पहिलो 18 सालमै खुल्केको, अब तैपनि धेरै हिँड्छु सर।
अब तपाईँ फिल्मी लाइनमा धेरै काम गरिरहनु भएको छ होइन, एउटा आर्ट र एक्टिङका विषयमा धेरै नै जान्नु भएको छ।
हजुर,
आम दर्शकहरूलाई देख्नु भएको छ, बुझ्नु भएको छ?
एक्टिङका विषयमा जान्दैन म त, एक्टिङको कसरी जान्छ,
खालि त्यो ट्रली घिसार्न मात्रै जान्नु भएको छ?
त्यही मात्र पर्दा पछाडि त्यो मलाई भद्रगोलमा पनि नि म त्यो अर्जुनका कारणले पाणेका कारणले खेल्दिएको नि, उसले बोलाएका केटाहरूले एक्टिङ नगरेर मैले खेलिदिएको कि नखेल्ने, म लाइटमै नै हो त्यहाँ।
ए
के भन्नुहुन्छ, अर्जुनलाई भात खुवाएको छु। अर्जुन
तपाईँले अब म भन्छु, एउटा मात्रै जिज्ञासा राख्छु, अघि नै बिदा पनि मागिसकेको छ होइन।
म कसरी कलाकार हो र, म टेक्निसियन हो।
कला हो त, तपाईँमा पनि त एउटा जुन प्राविधिक पनि त कला हो नि त, त्यो कला नभइकन तपाईँले प्राविधिकको काम त सम्हाल्न त सक्नुहुन्न नि त। कला हो नि त, कलाकार हो तपाईँ।
त्यसो काम भन्न मिल्छ? दयाङ राईहरू हुन्, ऊहरू कलाकार थिएटरकाहरू हुन्, हामी त केही, हामी त टेक्निसियन हौँ।
नलुक्नुहोस् न, सिधै बस्नुहोस्।
हाम्रा यी हात सुन्दर छन्, जुन भाँच्यो भने मेरो एउटा कान्छी औँला टली बोक्दै
तपाईँ यो काम गरिरहँदाखेरि अलि दुःखको क्षण भोगेर कहिले रुनु भएको छ? रुनु भएको छ?
शरीरलाई कहिले रोकेको पुरा लाइट बाल्दा पनि रोएको छुइनँ म, यतिमै बाल्दा रोएको छुइनँ। 16का जमाना भीमराणालाई सोध्नु न, पोखरामा भीमराणा अहिले हिजो सामान बेचेर जाने भीमराणा क्यामेराम्यान अहिले माइलीको प्रड्युसर। राम्रो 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 दिउँसै दिउँसै फर्क I HMI बाल अहिले पो आयो चाइनिज लाइटहरू, ती पनि बाल्छु म।
ल धन्यवाद छ, समय दिइदिनु भयो है।
के हजुर सोधेको? नहेर्नु जोडी पिपल र भर्को, म माया गर्ने उसको चाहिँ अर्को, मोरीले आउँछु भनी हिजो पनि आजा पनि ढाँटी रे, वइ वइ ढाँटी रे, वइ वइ ढाँटी रे। न ढुङ्गाकै म्हसी ढुङ्गाकै पाटी, म मर्छु बरु नमर्नु साथी, मोरीले आउँछु भनी अस्ति पनि हिजो पनि आज शनिबार पनि ढाँटी रे, वइ वइ ढाँटी रे।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।